मैले कुनै डोज नदिएका त मान्छेलाई हुँदै हुँदैन, यसको कुरा सुनौँ है।
यति कुरा चाहिँ बुझ्नुपर्छ है केटी हो, माया गरेपछि एउटै केटा रोज। जति केटाहरू खेलाउँछौ त्यति तिम्रो चरित्रमा दाग लाग्छ। नखेल कसैको घरको छोराको भावनासँग, भोलि तिमीलाई उनकै।
अब यता सुन दाजु है, सबैभन्दा पहिला तिम्रो घटिया सोच, अनि त्यहाँपछि फुटेको आँखा, झिर परेको कान, त्यो भन्छु म। म हिजो अस्तिदेखि मेरो आफ्नो साइडको स्टोरी अहिलेसम्म जे जस्तो भयो सक्यो, जे जस्तो थियो सक्यो, हैन, सकिसकेको कुरा हो, पास्ट हो, सक्यो सक्यो। तर म एउटा यस्तो खालको कुराहरू बिर्सेर हिँड्न चाहिरहेको छु। मलाई यी कुराहरू ल्याएर ए गरेर राख्नुपर्ने जरुरी थिएन के, मलाई जरुरी थिएन। सकेको मेरो मान्छे हो, नभएको मेरो मान्छे हो, पीडा जति मलाई छ। अनि त्यहाँपछि तँहरू पड्किरहेछस्, तँ, म त यसलाई तँ नै भने। एउटा म 3 दिनदेखि आएर एउटा कुरा गरिरहेको छु ल मानिलिउँ दाजु, उसको ठाउँमा म भएको भए के भन्थ्यौ तिमी, के भन्थ्यौ यस भन त, के भन्थ्यौ? घरमा दिदी बहिनी छैनन्? दिदी बहिनी छन् कि छैनन्? एउटा केटा मान्छेलाई राम्रो भन्ने चक्करमा मलाई नराम्रो भनिरहेको छौ। मेरो ठाउँमा तिम्रो दिदी बहिनी भएको भए तिमी के गर्थ्यौ? यही बोल्थ्यौ शब्द, ताकि तिम्रो दिदीले तिम्रो बहिनीले घाँटीको कण्ठ हो कि घन्टी समेत हल्लिने गरेर मेरो गल्ती छैन, यो यो छ भनेर पुरै फुल स्टोरी तिमीलाई बताइसकेको छ भनेदेखि तिम्रो बहिनीलाई गएर के भन्थ्यौ? यही भन्थ्यौ? ल मैले स्टोरी नभनुन्जेलसम्म त भने होलान्, केही कुराहरू थियो होला भने होलान्। अहिले स्टोरी आएर मैले टोटल स्टोरी सुनाइसकेको छु, यस्तो थियो उस्तो थियो भनेर। यो स्टोरी मैले उसको फ्यामिलीलाई सुनाएको स्टोरी हो, जुन रियालिटी थियो, एक एक प्रुफको साथ मैले सुनाएको छु, सबै कुराहरू थाहा छ उहाँहरूलाई। अनि उहाँको फ्यामिलीले केही भन्नुभएको छैन। म उसलाई नराम्रो भनेर ठुलो बन्न खोजेको होइन, मेरो मान्छे हो, उसलाई नराम्रो भन्दाखेरि मलाई पीडा हुन्छ। म रोइरहेको थिएँ त्यो स्टोरी रि गरेर सुन्दाखेरि। मलाई मेरो साथीलाई थाहा छ, म उसँग कल गरेर स्टोरी भनिसकेपछि कति धेरै रोएको थिएँ भनेर मलाई मात्रै थाहा छ। अनि त्यहाँपछि तिमी जस्तो केटा मान्छेहरू हुन्छ जो केटीलाई अगाडि पनि बढ्न दिँदैन, पछाडि पनि सर्न दिँदैन, मर्न पनि दिँदैन। मान्छे मरेर गइसकेपछि बिचरा भन्ने तिमीहरू जस्तो मान्छे छ नि यो समाजमा, तबसम्म केही हुनेवाला छैन। दाजु एउटा कुरा के भन्यो भने माया कहिले पनि वान साइडेड हुँदैन। मेरो फोटो मेरो भिडियो यताउता एभ्री कुराहरू तिमीले हेरिसक्यौ भनेपछि एउटा टाइम पास गर्नको लागि युज गरेको केटालाई गएर टाँसिएर गएर कसैले पनि फोटो भिडियो बनाउँदैन। एउटा कुरा तिम्रो खोपडीमा त्यो हाल होइन। अर्को कुरा भनेको माया नभइकन सारा संसार त्यो केटा मान्छेसँग कोही पनि केटीहरू हिँड्दैन। केटी मान्छेहरूलाई कोही केटासँग युज हुन त्यति दिन रहर हुँदैन, इज्जत हुन्छ, आफ्नो पनि ख्याल गर्नु पर्ने हुन्छ, फ्यामिलीको पनि हुन्छ, इज्जत हुन्छ फ्यामिली भएको मान्छेको। तिम्रो छैन होला, तिम्रो नहोला, त्यो छुट्टै कुरा हो। तर मेरो मम्मी हुनुहुन्छ, सबैभन्दा बढी मलाई माया लाग्ने मेरी आमा हुन्। मेरी आमाको इज्जत, मेरो भाइको इज्जत भनेको मलाई सबैभन्दा पहिला सोच्न मन लाग्छ। तर मेरो गल्ती माया गर्नु हो, मेरो गल्ती माया गरेर साथ दिनु हो। अब त्यसलाई गल्ती सम्झेर तिमी टाइम पास सोध्छौ कि के सोध्छौ कि तिम्रो त्यो गोबर भरिएको दिमागमा राख सेभ गरेर। अर्को भनेको हिजो अस्तिदेखि म स्टोरी भनिरहेको छु, यस्तो भएको थियो उस्तो भएको थियो, उहाँलाई यस्तो खालको प्रब्लम थियो भनेर म भनिरहेको छु, भनिरहेको छु। यहाँसम्म कि मेरो कुराहरू नपत्याएको भएर मैले उहाँसँगको एक्ससँगको कन्भर्सेसन समेत पुरा स्क्रिनसट राखिदिएको छु। एक्सले त घन्टा गर्नलाई मसँग झुट बोल्थ्यो र सबै कुराहरू त उसले त रियालिटी बोलेको नि त यस्तो थियो। त्यही पनि मैले त्यो डिप्रेसनको कुरा निकालेको पनि थिइनँ। एक्ससँग कुरा गर्दाखेरि उसले आफैले सोधेको हो त्यो कुराहरू, उसँग भएको थियो त्यो कुरा, त्यही भएर त सोध्यो उसले। नभएको भएदेखि यतिकै आएर मलाई थर्काउन भनेर आएको केटीले सपोर्ट गर्छ? ती कुराहरू छन्। एउटा दिमागमा त्यो खोपडी हो कि खोपडीमा त्यो राख। अर्को कुरा भनेको कसैको पनि लाइफलाई यस्तो गर है केटी, उस्तो गर है केटी भन्दाखेरि केटाको बारेमा किन बोल्दैनस्? केटाको बारेमा किन बोल्दैनस्? त केटाहरू चाहिँ जे मन लाग्छ त्यही गर्दै हिँड्ने, तिमीहरूलाई चाहिँ जे गर्न मन लाग्यो त्यही गर्दै हिँड्न तिमीहरूले चाहिँ पाउने, केटी मान्छेले चाहिँ लभ गर्न नपाउने। तिमीहरूले चाहिँ टाइम पासमा जति मतलब युज गरेर भाताभुङ्गा बनाएर छोडिदिँदा पनि केही फरक नपर्ने, तिमीहरू चाहिँ महान बन्ने। अनि केटी मान्छेले रिलेसनसिपमा लभ गरेर केही गर्यो र त्यो केटा मान्छेले नै आफैले गरेको कुरा हो, फेरि कसैले फोर्स गरेको पनि होइन उसलाई, उसले आफैले गरेको कुरालाई ल्याएर केटी मान्छेलाई गलत सोचेर केटी मान्छे यस्तो गर ल, केटी मान्छे उस्तो गर, केटी मान्छेलाई तैँले सिकाउनु पर्छ र यस्तो गर उस्तो गर भनेर बुझ्दैनन् केटी मान्छे। किन केटी मान्छेको दिमाग हुँदैन जस्तो लाग्छ कि क्या? अर्ती बुद्धि दिएको के लाग्छ? यो अर्ती बुद्धि चाहिँ आफ्नो स्वास्नीलाई दिने, पछि स्वास्नी ल्याउने आफ्नो गर्लफ्रेन्डलाई दिने। गर्लफ्रेन्डले कति युज गरिरह होला आफूलाई, आफूले गर्लफ्रेन्डलाई कति युज गरिरह होला थाहा छैन दाजुलाई। अनि अर्कोको बारेमा चासो लियो, चाकमा चुना परे जस्तो चिलायो बस्यो, काम छैन भित्तामा लगेर दराल्नु बरु, काम छैन भनेदेखि एउटा चुनाको औषधि खाने, तर चुना सुना मार्ने अनि बस्ने। कमसेकम रियालिटी बोलेर बुझ्छ मान्छेले। सबैजना त्यहाँनिर कमेन्टमा बोल्नु भएको छ, सबैजनालाई रियालिटी थाहा भइसक्यो। सबैजनाले कमेन्टमा के भन्नुभएको छ? मलाई गाली गर्नुभएको छ त्यहाँ? छैन नि। सबैजनाले आज म त हेरेको पनि थिइनँ, 50 जनाले मेन्सन गर्नुभएको रहेछ भिडियो। निरुले मेरो साथीले सेयर गरिसकेपछि थाहा पाएँ मैले, उसले गएर त्यहाँ कमेन्ट गरेको रहेछ नि, थाहा पाएँ। दाजु रियालिटी बुझ्नुहोस्, यस्तो गर्नुपर्छ केटीहरू, माया गरेको भए यस्तो गर्नुपर्छ भनेर ए साउन्ड पछाडि लगाउँदैमा तिमीलाई कसैले पनि ह गर्दैनन्। जबसम्म रियालिटी थाहा थिएन गाली गर्नुभयो, रियालिटी थाहा भइसकेपछि गुखानी छैनन् सबैजना तिमी जस्तो। त्यही भएर बोल्नुभन्दा अगाडि थुतुनो अलिकति जोगाएर बोल, मसँग बोल्दाखेरि चाहिँ र मेरो बारेमा बोल्दाखेरि चाहिँ है। अर्को कुरा भनेको 4 महिना अगाडिको केसको कुरा हो त्यो भनेको, 4 महिना अगाडि सकिसकेको कुरा तिमीलाई आज आएर यस्तो गर ल केटी मान्छेहरू, उस्तो गर ल केटी मान्छे भनेर जोड्न जरुरी छैन। बोल्ने भए 4 महिना अगाडि बोल्या भए हुन्थ्यो, अहिले आएर पड्किनु पर्दैन। लाइक भ्युजको लागि चाहिएको छ भनेदेखि मसँग लाइभमा जोइन हो, म बढाइदिन्छु भन, सबैजनालाई भनिदिन्छु फलो गरिदिनु, बिचरालाई भाइरल गरिदिनु भनेर। तर करस्याको पनि क्यारेक्टर जजमेन्ट गर्दै हुनुहुन्छ भनेदेखि रियालिटी पत्ता लगाउनुहोस् दाइ, बुझ्नुभयो? अनि अर्को कुरा, यथार्थ थाहा छैन भनेदेखि जहाँ पाए त्यहीँ मुख बाउन जरुरी छैन, ठिक्क ठाउँमा अनि लिमिटेड ठाउँमा मुख बाउनु तपाईँको त्यो थुतुनो, बुझ्नुभयो? यस्तो गर केटी उस्तो गर भने केटीलाई अर्ती बुद्धि दिइरहेको छ, रियालिटी केही थाहा छैन। 4 घन्टा लाएर स्टोरी ल्याएर पुरा घुसाइरहेको छु, 10-11 घन्टा लाएर बनाइरहेको छु। त्यसले गर्दाखेरि रातभर टन्सिल भएर घाँटी सुतेको छैन म। मैले मान्छेहरूको नजरमा के स्याबासी पाउनलाई हो, मैले जे छ त्यो यथार्थ बोलेको छु। किनभनेदेखि कस्तो केसमा बोलिरहेको छु भनेर आइनु नि त। त्यही भएर बोल्नुभन्दा अगाडि, सोच्नुभन्दा अगाडि, केही भन्नु अगाडि केटी मान्छेलाई अलिकति सोच्नुभन्दा नि यस्तो गर ल केटी मान्छे, उस्तो गर ल केटी मान्छे भनेर केटी बुद्धिलाई अर्ती दिनुभन्दा नि केटा मान्छेलाई यस्तो नगर केटा मान्छे, युज नगर्दै आऊ केटी मान्छेलाई, केटी मान्छेको फिलिङसँग नखेल्दै आऊ। यदि माया गरेछ भने सच्चा मनले गराऊ। तपाईँ एउटा इक्जाम्पल दिनुहोस्, तपाईँलाई माया गरेको मान्छे तपाईँ बदनाम गरेर कसरी जान सक्नुहुन्छ? गर्नुहुन्छ तपाईँ? मलाई एउटा क्वेसनको एन्सर दिनु न, बदनाम गरेर को जान्छ माया गरेको मान्छे भने? यो गरिदिनु गर्नु केटी मान्छे त्यो गरिदिनु भन्दाखेरि केटा मान्छेले त्यो क्वेसन किन गर्दैनस्? केटी मान्छेलाई सच्चा माया गरेको मान्छेलाई आज यस्तो बदनाम नगर्नुपर्ने हो भाइ, तिमीले यस्तो बदनाम गरेर भनेर एउटा भिडियो बनाएर पोस्ट गर्नु त कति राम्रो देखिन्छ। केटी मान्छेको सपोर्टमा पनि बोलेको जस्तो देखिन्छ, अन्त रियालिटी बोले जस्तो देखिन्छ, बुझ्नुभयो? त्यही भएर बोल्नुभन्दा अगाडि राम्रोसँग बोल्नुहोस्। बडा आयो यो गर्नुपर्छ त्यो गर्नुपर्छ अरे,